हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि अलिअलि बिराम भए पनि जस भिडियो गर्ने कोसिस चाहिँ गर्दैछु साथीहरू। रुगाखोकीले घाँटी दुखेर हैरान छ, खोकी चलेको चलेकै हुँदैछ। त्यस्तो भए पनि मैले भिडियो चाहिँ गर्दैछु साथीहरू। मेरो भिडियो हेरेर साथ दिनुहोला भन्दै मैले भिडियो सुरु गरेको छु। आजको यताको मौसम चाहिँ साथीहरू अलिअलि घाम लाग्ला जस्तो हुँदै थियो, तर पानी पनि छिटाउँदैछ, घाम पानी होला जस्तो छ। हामी चाहिँ खाना खाने बेला हुँदैछ। खाना खाने बेलामा मैले भिडियो स्टार्ट गरेको छु। भाउजू आउँदै हुनुहुन्छ खाना लिएर। अब हामी एकै ठाउँ खाना खानुपर्ने हुन्छ। दाजु र भदैनी चाहिँ यहीँ हाम्रो थोत्रे डेरामा यहाँ यसो गर्दै हुनुहुन्छ। अब चाहिँ हामी खाना खान्छौँ। खाना खान सुरु गऱ्यौँ है हामी चाहिँ साथीहरू। भाउजू यता खाँदै हुनुहुन्छ मकैको भात। हाम्रो दाजु यहाँ अकबरे खोर्सानी।
अकबरे खोर्सानी है हाम्रो प्योर
अर्ग्यानिक।
मकैको भात, अकबरे खोर्सानी, राँगाको मासुसँग आज हामी भात खाइँदैछ है हजुरहरू। अब तिज पनि आउँदैछ, तिजमा चाहिँ हामी के को मासु खाने भनेर सम्झिरहेको छौँ। कुखुराको होला।
कुखुराकै होला।
यसरी खाने साथीहरू, अकबरे खोर्सानी।
एकछिन। म त साह्रै पेट पोल्छ हौ।
एक ढेर खाइ, दुई ढेर खाइसक्यो।
धेर नखानु, खोर्सानीले पोल्छ।
अर्को ढेर छ है साथीहरू। आज बहिनीको घरमा हामी त पाहुना लाग्न आएको।
अँ, साँच्ची तिजमा मलाई खुवाउनु पनि किन मेरो आउनुभयो पाहुना?
उल्टो भइरहेछ। तिजमा म खुवाउँछु।
पख्नु है त, पख्नु। तपाईँलाई कमेन्ट आउने भयो, सबैले दाजुलाई गाली गर्ने पनि मेरो भिडियो हेरेर।
प्योर छ कि धाराको शुद्ध पानी हाम्रो।
अब चाहिँ म खान सुरु गरेँ है साथीहरू, मकैको भात।
भात भयो नि त।
हजुर।
भरि ल्याउने है पानी त। अब भिड बढ्छ त। छोले। हाम्रो धुमाको निश्चल भाइले कसरी गर्छ?
त्यो नबोल्नु न।
तिमी भात खान जान्दैन रहेछौ, यसरी खाऊ न यसरी।
हो र?
ल।
मासुले गर्दा धेर भात गएको हो त।
न, बसाइदेऊ न।
कहाँ आउँदैन नि अझै।
आउँदैन, अहिले म बसाउँछु।
बसाइदेऊ तल।
अझै त आइपुग्नुहुन्न होला नि त।
अब जुङ्गेसँग आएको छ, जुङ्गेसँग कुरा गर्दै थियौँ गफ गरेर।
त्यसो नभन्नु न। यहाँ उ भइरहेको छ।
मलाई सुत्नु छ भने।
तिजको दर दिने पछि हुँदैछ है साथीहरू मेरो चाहिँ।
हुँदैन होला।
ठुलो आँखा न। अनि कातुले पनि खाने, वाउ भन्छ। ठुलो आँखा नि। कातुले वाउ गर्छ नि त।
नबोल्दै न, मिठो बनाएर खान्छ।
लगाउनु बजारमा 100 रुपियाँ झ्याङ किनेर ल्याएको खोर्सानी। 100 रुपियाँ झ्याङ किनेर लिएर आफैले रोपेर फलाएर खाँदैछौँ साथीहरू।
मकैको भातको रसी हुँदो रहेछ।
अब सबै गरेर।
चुप। चुप। फेरि। लु बा, अहिले फुपूले मार्छ यहाँ। मैले लगाइदिन्छु ल। फेरि।
अरूहरूको चाहिँ दरको पार्टी जहाँ जताततै राखेको हुन्छ, हाम्रो चाहिँ घरमै पार्टी। दाजुले त खाना उतै लगेर जानुभएको र त टिप्दै राख्नु भएन के, मासु खोरमा राख्दा हुँदैन, छोपिदियो अनि आधी घन्टा एक घन्टामा निकालो कि।
राख्नुभएको दाजुले खै खोल्दैछ।
को नट्टी? साथीहरू, अहिले चाहिँ म खाना खाएर धन्दा गरेर एकछिन बङ्गुरलाई सोथार काट्नु हिँडेको। अनि मेरो भदैनी चाहिँ मसँग नगई नसकेर अगाडि अगाडि हिँड्दैछ। मेरो भदैनी पुक्कु हाई भनिदिनु, छिना हाई भनिदिनु। लिनुहोस्। फुपू भदैनी चाहिँ जङ्गलतिर लाग्यो सोथार काट्नु, बङ्गुरलाई सोथार काट्नु। अब बिहा हुने बेला हुँदैछ, अनि त्यही भएर बङ्गुरलाई सोथार काट्नुपर्ने हुन्छ। फुपू भदैनी गयौँ, जोगिँदै जोगिँदै हिँड्दैछ। फुपूलाई पछ्याउनु पर्ने अरे मेरो भदैनीलाई चाहिँ किन होला है कालो अँ भन्दैछ। आज चाहिँ नि साथीहरू यतातिर चाहिँ घाम लागेर टिलिक्क भइरहेको छ। यो मान्छेको जातलाई चाहिँ फेरि पानी पर्दा नि हुँदैन, घाम लाग्दा नि हुँदैन कि, यस्तो छ साथीहरू। ढुङ्गा आयो, फ्याँक्नुहोस् न त। घाम टिलिक्क लागिरहेछ, आकाश खुल्ला छ, दामी उक्लिरहेको छ है। आज चाहिँ कति बेरलाई हो, एकैछिन अहिले गाडाङ गुडुङ गर्दै फेरि पानी पनि आउन सक्छ यहाँ, दिनको भरोस हुँदैन। यस्तो छ साथीहरू, सानो छिटो हिँड्नुहोस्। अनि यहाँ म चाहिँ सोतर काटेर टक्कसँगले लिएर फिजाइराख्नु पऱ्यो, अनि त्यस पछाडि तल खोर झार्नु पऱ्यो भनेर हिँडेको। बा सर्पाले ठुङ्ने हो फेरि, घाम लाग्यो पानी पर्दा पर्दा घाम लाग्दा त सर्प निस्किन्छ पनि पो फेरि। सोतर काट्ने ठाउँ चाहिँ यतै साथीहरू, माथितिर देखिँदैछ अलिअलि, त्यतातिर गएर काट्नुपर्ने हुन्छ सोतर। अब हामी निस्किन्छौँ मासतिर उकालो। पुक्कुलाई पो म कहाँ छोडिराखेर गर्नु हो, अब पछाको पछाइ गर्छ, रुने होला फेरि छोडिराख्दाखेरि पनि होइन। रुने कि नरुने फुपूले छोडो भने रुने? साथीहरू हामी चाहिँ पार्टीमा आइपुग्यो फुपू भदैनी। अब चाहिँ मेरो भदैनी यहाँ बसेर आनन्दले बस्छ। यहाँ चाहिँ के भन्नु, यहाँनिर अनाथहरू कि के भन्नु, अनाथहरू पनि होइन त, बुढाबुढीहरू चाहिँ आएर बसिराखेको हुन्छ, सुतिराखेको हुन्छ कहिलेकाहीँ। यस्तो रहेछ लुगाहरू छोडिराखेको, यसरी बस्दो रहेछ। अब हामी चाहिँ यहाँ काम गर्छौँ फुपू र भदैनी होइन। सानो यहाँ बस्नु ल, म काम गरेर आउँछु ल। के भन्नुभयो? उता नि रहेछ, अब काट्नुपर्छ ल। ओके फुपू।
त नि ढोक्रोमा लाउनु है सानो, एकछिन लाउनुपर्छ नि। ओके ओके फुपू, ओके फुपू भन्नु। कहाँबाट पनि आएछ छोरी। ए भदैनी, खालि मेरो छोरीलाई छोरी छोरी भन्दा भन्दा फुपूलाई नि म छोरी नै भनी पठाउँदो रहेछु है फुपू। हजुर फुपू आऊ, हजुर फुपू। काँडा पसेर हेर नि है। सोतर चाहिँ यस्तो छ साथीहरू। उफ, गले नि एकछिन फेरि यहाँ आएर बस्दैछ। अब यो सबै सोतर म काट्छु। हेर्नु न, पहिले हाम्रो गाउँमा जस्तै जङ्गल, अनि त्यस पछाडि हरियाली, यहाँ जुका पनि पाउँछ। यस्तो छ मेरो सोतर काट्ने ठाउँ साथीहरू। घरिघरि त जङ्गलतिर आउँदा नि बिरह चल्छ नि, विरक्त। पहिले गाउँमा न दाजु दिदी काका फुपूहरूसँग कति धेरै रमाइलो गरिन्थ्यो। अहिले उहाँहरू कहाँ, हामी कहाँ, को कहाँ को कहाँ पुगिँदो रहेछ आफ्नो आफ्नो परिस्थितिले। बाबाआमाको साथमा हुँदा अनि आफ्नै माइती घरमा हुँदा होइन, अनि आफूसँगै जन्मिएको हुर्केको साथीहरू, अब दिदी दिदी दाजुहरू काका फुपूहरूसँगै रमाउँदाको पल, अनि अहिले बिहे गरेपछि कहाँ कहाँ को कहाँ को कहाँ पुगेर हो त्यस्तै हुन्छ र त नि नआउनु भनेको त। यहाँ बस, यहाँ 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 आउन, यहाँ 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 टेकी गर न, यहाँ टेकी गर त नि हुँदैन। आइए यहाँ पस्नुहोस् पस्नुहोस्। ए मैले काखमा ल्याउनु, मेरो भदैनीले मलाई डिस्टर्ब गरेर के है। अनि अहिले यी अब आफू के अरे बिहे गरियो, बिहे गरेर छोराछोरी भइसकेपछि त झन् साह्रो आफ्नै पारामा हिँड्नु पर्दैछ। छोराछोरी आफ्नो रहर आफ्नो इच्छा खुसी त कहाँ हो कहाँ साथीहरू होइन। अनि आफ्नो छोराछोरीको खुसी आफूलाई त बाध्यताले बाँधेर कहाँ पुऱ्याउँदो रहेछ पुऱ्याउँदो रहेछ। छोराछोरीको खुसी नै आफ्नो खुसी हुँदो रहेछ। अनि आफ्नो खुसीहरू आफ्नो रहरहरू त कहाँ जाने जाने होइन। अनि त्यस पछाडि छोराले के भन्दैछ, छोरीले के भन्दैछ, यो चाहियो त्यो चाहियो, यहाँ जाने त्यहाँ जाने। अझै अहिले त मसिनै छ र अब झन् जति बढ्दै जान्छ बच्चाहरू जति बढ्दै जान्छ त्यति झन् साह्रो उनीहरूमाथि हाम्रो जिम्मेवारी थपिँदै जान्छ। झन् साह्रो आफ्नो जिन्दगानी त के हो के हो, जीवन चक्र यस्तै हुँदो रहेछ होइन साथीहरू। यसो जङ्गल आएको बेला चाहिँ याद आयो कि गाउँघरको। पहिले हुँदै कति धेरै हामी जङ्गल जान्थ्यौँ अनि सुँगुरलाई चारो खोज्थ्यौँ, सोतर काटेर ल्याउँथ्यौँ, दाउरा काट्नु जान्थ्यौँ। अनि दाउरा काट्नु जाँदाखेरि ऐसेलुहरू खाएको याद आयो कि मलाई यहाँ। त्यही भएर एक दुई शब्द बोलौँ भनेको मेरो भदैनीले कराएर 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 यहाँ काखमा नराखी भएन अरे मैले नक्कलीलाई नि। केटाकेटीले के सरासरी काम गर्नु दिन्थ्यो र साथीहरू। रुएर रुएर पुऱ्याउ कि पुऱ्याउ भनेर घर पुऱ्याइराखेर आएर फेरि म चाहिँ काट्ने सुरु गर्दैछु है साथीहरू। अब चाहिँ एकैचोटि धोक्रोमा लाउनु पर्यो।
मैले यति काटिसकेँ साथीहरू, एक भारी थुपारेँ। एरिया चाहिँ यति काटेँ साथीहरू। घाम लागेर हैरान छ, जुगाले खाएर हैरान छ। यता चाहिँ जुगा पाएर बेसरी जुगा पनि पाउँदैछ, जुगाले टोकेर हैरान पारो। एक भारी चाहिँ लिएर आइसकेँ साथीहरू घरसम्म चाहिँ। अब खोरसम्म चाहिँ कसरी पुऱ्याउनु, एक भारी माथि छोडिराखेको छु। भरे पानी पऱ्यो भने फेरि उ गर्नुपर्छ नि त दाजु। तल भयो खोरमा ड्याममा ओछाइदिइराखेको त वल्लो खोरमा, सुँगुर खोरमा, अनि त्यहाँदेखि पछाडि त्यहीँदेखि लग्दै लाउँदै गर। यस्तो छ है साथीहरू, एक भारी आयो। म चाहिँ धोक्रोमा लाएर ल्याउनु भनेर धोक्रो लगेर गएको, यति लामो लामो भयो। अनि के को धोक्रोमा लाउनु, अनि एक भारी माथि छोडिराखेर एक भारी लिएर आइपुगेँ घर। एक भारी लिएर आएर पसिना पसिना भएर बसेको अवस्था। अझै एक भारी लिनु जानुपर्ने हुन्छ। म भाइ छ भने लिनु पठाउँला भनेको त भाइ सुँगुर खोरतिर झरिसकेछ, अब म आफै जानुपर्ने भयो साथीहरू। फेरि अब जान्छु अनि एक भारी काटिराखेको छु, लिएर आउँछु। अनि खोर फेरि बोकेर जानुपर्ने हुन्छ। म चाहिँ भारी कसेर हिँडेँ साथीहरूको सुँगुरको खोरतिर। एक भारी चाहिँ घरमा लिएर छोडिराखेँ, अनि त्यस पछाडि एक भारी चाहिँ बोकेर सुँगुर खोरतिर हिँडेँ। खुट्टाले मजाले टेक्नु पनि भएको छैन, त्यही पनि घाम लागेको बेला दाउ मारिहालेको नि, पानी परेको परेकै त्यतिखेर सुँगुर बिहायो भने त बिजोग हुन्छ मेरो पाठाहरू। त्यही भएर चाहिँ म चाहिँ सुँगुर खोर जाँदैछु भारी बोकेर। कतिखेर पुग्छु म बङ्गुरको खोर हेर्दै गर्नु होला है साथीहरू, प्लिज हेर्नु चाहिँ नबिर्सिनु होला है। यहाँ भारी बोकी बोकी मैले दुःख गरी गरी बनाएको भिडियो हजुरहरूले हेर्नुहुन्छ भनेर हेर्नै भएन भने त के काम लाग्यो र साथीहरू, होइन कि कसो हो साथीहरू? आधी बाटो पुगिसकेँ साथीहरू म चाहिँ। अब चाहिँ आधी बाटो आइसकिसकेँ, अब चाहिँ यता तेर्सो बाटो जानु पर्यो। मेरो खुट्टा साह्रो दुख्यो अनि तेर्सो बाटो हुँदै हुँदै जानु पर्यो। उताबाट सर्टकटको बाटो भएर जानु पर्यो। घरबेटीको घर बाटो, हाम्रो जग्गा धनीको घर बाटो जानु पर्यो। तल बाटो निस्किन नसक्ने भई खुट्टा दुखेर हैरान पारो। त्यही भएर म चाहिँ सर्टकट बाटो लाग्ने सोच गरेँ है साथीहरू। घाम टन्टलापुर लागिरहेको छ, घाममा भारी बोकाइ तिर्खा लागेको छ बाटोमा, कसले पानी दिने यहाँ आधी बाटोमा छुट्टिन्छ उत्धो र उता। सधैँ चाहिँ म यो बाटो भएर जान्थेँ, आज चाहिँ तर म मेरो खुट्टा साह्रै दुखेको भएर यो बाटो जानु पर्यो। खल्च्याङ खल्च्याङ गर्दा गर्दा झन् साह्रो खुट्टालाई बल परेर गाह्रो बनायो कि साथीहरू। त्यही भएर म चाहिँ यता बाटो लागेँ। पहिले पहिले गाउँमा केटाकेटी स्कुल पढ्दाखेरि, हामी स्कुल पढ्दाखेरि बिहान बिहान घाँस सोथार काटेर स्कुल जानुपर्ने हुन्थ्यो। अब अहिले आएर यहाँ काठमाडौँको ठाउँमा पनि सोथार काट्नु पर्यो। भाग्यमा त सोथार काट्नु मात्रै लेखेर आएको छ है के हो साथीहरू। मेरो भारीले दुःख दिइहाल्यो नि साथी। आधी बाटोमा आउँदा आउँदै मेरो भारी त यो दोरीले कसेर ल्याएको थिएँ, चुट्टिएर बेहाल भयो मेरो भारी। अब कसरी बनाएर लानु गर्मीको बेलामा त मलाई रिस उठिसक्यो यो भारी देखेर। साथीहरू म चाहिँ अहिले चाहिँ खोरमा आइपुगिसकिसकेँ। अनि खोरमा बल्ल बल्ल भारी कसेर लिए लडेर हैरान बिच बाटोमा पारिहाल्यो। कसेर लिएर अहिले चाहिँ फिजाएर राखेको छु। यहाँ चेदरको तापले पनि सुकिहाल्छ। यहाँ चाहिँ बङ्गुर पनि छैन, लाएकोहरू सबै मरेर गइगयो। त्यही भएर यहीँ फिजाइराखेको छु। अब पछि ठिक्क बच्चाहरूलाई ओछ्याइदिनु त काम लाग्छ भनेर यो मरिहत्ते गरेर लिएको छु। आज एकबारी झार्नै बाँकी छ। बल्ल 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 आइपुगेँ साथीहरू। गर्मीले त बिजोग पारिहाल्यो नि, पसिनाको धारा छुट्यायो है साथीहरू। लागिरहेको छ है। अनि टन्टलापुर त्यो त आकाशमा चाहिँ कालो कालो बादल पनि मडारिँदैछ, बा पानी पनि आउने हो। यो बर्खाको दिनको केही भरोसा त हुँदैन, हुन त पानी आउनु पनि सक्छ। अब चाहिँ म फेरि घर जानुपर्ने हुन्छ साथीहरू। अब अहिले एकछिनमा फेरि बच्चाहरू पनि आइपुग्ने बेला हुन्छ, छोराछोरीहरू, उनीहरूलाई खाजासाजा दिनु पनि पर्छ। अब चाहिँ म घर जान्छु ट्याक्कसँगले। मेरो सुँगुरहरू चाहिँ पानी माग्दैछ, कराउँदैछ। अब पानी दिइराखेर चाहिँ म घर निस्किन्छु। मौसम त हेर्नु त साथीहरू, छिनभरमै यस्तो भएर आइहाल्यो नि। आधी घन्टा जति चाहिँ बसेको थिएँ होला, यहाँ आएर सोथहरू सुकाइराखेँ अरे। अनि दिदीकोमा एकछिन गएँ, अनि बात मार्दै एकछिन बसेको थिएँ। पानी दर्किनुलाई ए पुरा हेर्नु त यस्तो भयो हालत यहाँको। त्यही भएर म चाहिँ दौडिँदैछु घरतिर। अब टुटु टुटु गएर मेरो छोराछोरीको लुगा टिप्नुपर्ने हुन्छ। कुद्दैछु म चाहिँ, ज्याकेट टोपी बोकेर कुद्दैछु। पानी सरर आइसकिसक्यो, मलाई घर पुग्नु पनि दिने हो कि नदिने हो, यस्तो छ है साथीहरू। एकैछिन यो बर्खाको दिन त एकैछिन के हुन्छ एकैछिन के हुन्छ केही थाहा नहुने कि। पानी चुहिँदैछ यहाँ, अलिअलि छिट्टाउनु सुरु गरिसकिसक्यो। ठुलो पानी आउँछ जस्तो छ आज चाहिँ। त्यही भएर म कुद्नु चाहिँ कुद्दैछु। पानीले आधी बाटोमै भेट्छ कि के हुन्छ। घरमा लिएर आएको एक भारी सोतर त्यो पनि भिज्छ भनेर यहाँ म कुद्नु चाहिँ कुद्दैछु। तर मेरो खुट्टाले मजाले नभएर के गर्नु, खुट्टा दुखेको दुखेकै मजाले कुद्नै पाएको छुइनँ। त्यही पनि कोसिस जारी छ, गाडाङ गुडुङ गर्दैछ, गाडाङ डाङगुडुङ गर्दै पानी आउनु लाग्यो। मेरो छोराछोरीलाई नि पानीले कुट्ने भयो। एक कान्ला भए पनि झर्नु त भिज्दै झर्नु पर्ने हुन्छ छोराछोरीहरू। अब म चाहिँ ठ्याक्क गएर छोराछोरीको लुगा उठाएर अघि लिएको सोतर ओतमा राख्छु। अनि त्यस पछाडि चाहिँ छोराछोरीलाई लिएर खाजासाजा दिने काम हुन्छ मेरो। तपाईँहरूकोतिर चाहिँ कतिको पानी आउँदैछ साथीहरू? पानी अलिक कन्ट्रोल हुँदैछ कि होइन? म चाहिँ अब चाहिँ दिउँसो घाम लागेको देखेर चाहिँ ओहो अब चाहिँ हिउँद लागेछ, पानी पर्नु छोडेको रहेछ, दसैँ आए जस्तै दिन भयो भन्दै थिएँ। दसैँमा चाहिँ मजाले घाम लागेको हुन्छ नि त। अन्त केटाकेटीमा दसैँ आएको चाहिँ खुब याद आउँछ मलाई। मजाले घाम लाग्यो यो भदौ असोजतिर मजाले घाम लागेको बेला चाहिँ दसैँकै याद आउँछ मलाई चाहिँ। अनि त्यही भएर दसैँ आएको जस्तै भयो मौसम भन्दै काटेको थिएँ। अलिक अगाडि आएको भए त म नि बाइकमै जान्थेँ नि।
होइन नानी,
दाजु र भदैनी चाहिँ
दबाई के अरे ऊ दबाई
माथि सोथार भिजेर अहिले हैरान हुन्छ होला।
हुँदैन, दबाई लिनु हाल्न के पर जाउँ भनेको, अनि फेरि यहीँ छ दाजु मिलेर गरौँ न भन्दै थियो।
लगेर जानु न त नि यहीँ, अन्त के गर्नु त नि अब। मलाई नि काम त दिन्छ, त्यसले नै दिनु सक्छ।
त्यसो ए त्यसो भए
निकै छ निकै छ अरे दबाई। ल गएर आउनु, बाई।
ल बाई गरिदिन्छु।
यहाँ बस भन्दै सिट दिँदैछ क्या।
जानु
म चाहिँ दाजुहरूसँग एकछिन बोलेँ। दाजुहरू चाहिँ दाजुको पनि बङ्गुर बिहाएको छ नि, त्यही भएर बङ्गुरलाई दबाई लिनु झर्नु हुँदै रहेछ दिदीकोतिर। म चाहिँ नि निस्किँदैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो भयो साथीहरू? अब चाहिँ म पानी झरीमा कुद्दा ओर्दा बाँकी थप भिडियो चाहिँ गर्नु पाइनँ, पाउँदिनँ रहेछु भन्ने कुरा मलाई थाहा भइसकिसक्यो। पानी चुहिन थालिसकिसक्यो। अनि आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। सबैजनाले हेरेर साथ दिनुहोला। मेरो भिडियोमा सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई साथीहरू।